सुम्निमा खालिङ जो सिक्किम या दार्जिलिङसँग बिलोङ गर्छिन्, नेपाली मुलकी हुन्। उनीहरूले प्रेम विवाह गरेका थिए, सिक्किमी चेली हुन् र उनीहरूको प्रेम सम्बन्ध विवाहमा परिणत भयो।
सिक्किमको हुनुहुन्छ उहाँ।
एउटा परिवार जोडी, चखेवा जोडी जस्तो जोडी मानेका थियौँ र त्यो अन्तर्जातीय र अन्तर्देशीय विवाहलाई हामीले भव्य स्वागत गरेका थियौँ, वाह भनेका थियौँ। तर त्यो सम्बन्ध नजाने कति छिट्टै दरार आयो र उनीहरू एकअर्कासँग छुट्टिएर बाँच्नै नसक्ने अवस्थाको त्यो जोडी पछि मिलेर बस्नै नसक्ने अवस्थामा पुग्यो। ठुलो लफडा भयो, तनाव भयो।
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता पुण्य सर हुनुहुन्छ एमालेका। केही समय अगाडि माकुरीसँग चाहिँ विवाह बन्धनमा बाँधिनु भएको, पछि गएर उहाँहरूको छुट्टिएको पनि अवस्था रह्यो। अदालतबाट छुट्टिएको भन्ने कुरा पनि आएको थियो। एकदम व्यवहारिक अवस्थामा उहाँ भेटिनु भएको छ, जो सुम्निमा खालिङ हुनुहुन्छ। पहिला म यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you so much.
सन्चै हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अलिकति चेन्ज हुनुभयो, मोटाउनु भयो हिजो आज?
अब कहिले मोटाउने कहिले दुब्लाउने भइरहेको छ।
यो हिजो जुन भिडियोहरू सार्वजनिक भयो, अहिले एकदमै भाइरल भइरहेको अवस्था छ। सुम्निमा खालिङको के भएको रहेछ खास? उहाँ अलिकति रक्सी हो कि के खाएर बस्नुभएको देखियो, हामी टोइलेटमा लडिएको भिडियोहरू पनि देख्यौँ हामीले। के भएको खास, उहाँले केही बुझ्नु भएको छ?
अब यो कमेडी दरबारमा आजकल निकै चर्चा बटुलिरहेका माकुरी भनेर चिनिने पवन खतिवडाको श्रीमतीको रूपमा केही समय अगाडि परिचय बनाएकी र मिडियामा आएकी र अझ केही समय अगाडि पुरै झैझगडामा सामेल भएकी र पारिवारिक लफडा झेलिरहेकी यी सुम्निमा खालिङ जो सिक्किम या दार्जिलिङसँग बिलोङ गर्छिन्, नेपाली मुलकी हुन्। उनीहरूले प्रेम विवाह गरेका थिए, सिक्किमी चेली हुन् र उनीहरूको प्रेम सम्बन्ध विवाहमा परिणत भयो।
सिक्किमको हुनुहुन्छ उहाँ।
एउटा परिवार जोडी, चखेवा जोडी जस्तो जोडी मानेका थियौँ र त्यो अन्तर्जातीय र अन्तर्देशीय विवाहलाई हामीले भव्य स्वागत गरेका थियौँ, वाह भनेका थियौँ। तर त्यो सम्बन्ध नजाने कति छिट्टै दरार आयो र उनीहरू एकअर्कासँग छुट्टिएर बाँच्नै नसक्ने अवस्थाको त्यो जोडी पछि मिलेर बस्नै नसक्ने अवस्थामा पुग्यो। ठुलो लफडा भयो, तनाव भयो। यतापट्टि उनीमाथि हिंसा भएको र उनले पनि फेरि माकुरीलाई हिंसा गरेको, कोपारा कोपार चिथरा चिथोर, एकअर्कामा गाँड कोराकोर भुँडी फोराफोर गरेको, भँडा सुतारेको कुराहरू प्रशस्त देखियो। अब त्यो माकुरी हामीसँगै आएर एउटा मिडिया क्लब हाउसमा उनले आफ्नो वक्तव्य पनि दिएका थिए, आफ्नो स्पष्टीकरण पनि दिएका थिए। यता सुम्निमा खालिङ पनि रुँदै कराउँदै आइन्। त्यतिखेरसम्म उनीहरू अदालती कागजी हिसाबले छुट्टिएका थिएनन्, व्यवहारिक हिसाबले उनीहरूको सम्बन्ध खलास भइसकेका थियो। अब खास गरी तेस्रा कौन टाइपले कुनै अर्को युवती प्रवेश गरेर त्यो पारिवारिक जिन्दगी भताभुङ्ग पारेको कुरा पनि त्यहाँ आइरहेको थियो। तर सुम्निमा खालिङ र म्याकुरीको बिचमा सुन्नुहोस् है, प्याचअप होला भनेर हामीले सोच्दा सोच्दै अचानक डिभोर्सको खबर पनि आयो।
यो त थियो, यो त थियो।
यद्यपि डिभोर्सको पुष्टि भनेको चाहिँ अदालतबाट हुन्छ।
हो।
अहिलेसम्म अदालतबाट कुनै पनि नोटिस मान्छेले फेला पारेका छैनन् कि औपचारिक रूपमा उनीहरूको डिभोर्स भयो भन्ने कुरो चाहिँ अहिलेसम्म आएको छैन। जस्तो कि रामकृष्ण ढकालको विषयमा पनि त्यही हो, होइन? किनभने अदालतले यदि तपाईँले चेक गर्नु हो भने त्यो दिनको मुद्दाको कज लिस्टमा जानु हो भने डिभोर्स भएको कुरा त्यहाँ वेबसाइटमा राखेको हुन्छ, तर कसैले पनि वेबसाइटको न्युजको आधारमा न्युज लेखेको छैनन्। नेपाल प्रेसले पनि लेखेको छैन, अनलाइन खबरले पनि लेखेको छैन, सेतो पार्टीले पनि लेखेको छैन, रातो पार्टीले पनि लेखेको छैन।
तर 2 हप्ता अगाडि मैले सुम्निमासँग चाहिँ फेसबुकमा एउटा इन्टरभ्यू गरौँ न बहिनी भनेर मैले सोधेको थिएँ। तर मेरो विषयवस्तु चाहिँ पहिला उनी कलाकार पनि हुन् होइन, कलाकार पनि थिइन्। यो अर्थले चाहिँ कलाकार भएको नाताले कलाकारिता सम्बन्धी नै म हिजो आज के गर्दैछौ भन्ने हिसाबमा चाहिँ एउटा इन्टरभ्यू गरौँ भन्ने मैले भन्दाखेरि कुनै कुरामा आफूहरूको छुटिसकेको हो र भन्ने सोधेको थिएँ मैले।
हजुर,
मसँग यहीँ छ अहिले पनि होइन।
ए उनले छुट्टिया भने,
उनले के भनिन् भने हो दाइ अदालतबाट, हाम्रो अदालतबाटै छुट्टिएको छ भनेर पनि भनेकी थिइन् त्यो बेलामा।
ए अदालतबाट छुट्टिएको भए त अब खेलै खतम होइन।
अब कुरो के हो थाहा भएन, तर उनले त्यसै भनेकी थिइन्।
अब तत्कालको लागि उनीहरूले अदालतबाट छुट्टिएको प्रचार गरेका पनि हुन सक्छन्, उनीहरूको प्याचअप हुन पनि सक्छ, उनीहरूको स्ट्राटेजी पनि हुनसक्छ, अथवा उनीहरू छुट्टिएका पनि हुन सक्छन्। तर मैले चाहिँ औपचारिक रूपमा सेलिब्रेटीहरूको प्राय छुट्टाबिन्दी भएको समाचार मिडियामा आउँछ। यी पनि अब एउटा सेलिब्रेटी नै हुन्। तपाईँले भने जस्तो सुम्निमा पनि छोटो मोटो कलाकारिताबाटै आएकी पात्र हुन्।
हो,
अब म्याकुरीको त आफ्नो स्थापित भूमिका छँदैछ। अब सायद त्यो तनावले, आर्थिक उल्झनले, अनेक किसिमको पारिवारिक टेन्सनले उनी फ्रस्ट्रेसन हुँदै डिप्रेसनमा पुगेकी हुन सक्छिन् र सडकमा उत्रिएकी हुन सक्छिन्। अब हिजोको त्यो असरल्ल परेको अनि नसाको सुरमा बोलिरहेको जुन भिडियो आएको छ त्यो हेर्दा कतै उनी वास्तवमा सडकमा बेवारिसे अवस्थामा त आइनन् भनेर मिडियाले शङ्का गरेको अवस्था देखिन्छ। अब हुन त मिडियाले एक्जाजरेसन गर्छ। अब मिडिया भन्नाले हाम्रा टिकटक फेसबुकका साथीहरूले अब बेचरा कलौटेलाई उनी अर्काको रेस्टुरेन्टमा अर्काको दोहोरीमा गाउन जाँदा रहेछन्, त्यसको साउनी बनाइदिए, जुन गाडी चढ्छ त्यो गाडीको मालिक नै बनाइदिए होइन। सचिन बाबुको त्यस्तो हरिबिजोग भएको रहेछ, पछि सबै पोल खुल्यो। आज हामी श्रद्धाञ्जली दिन विवश छौँ सचिनलाई। अब कलौटे भनिने तेजेन्द्र परियारको पनि हामी व्यक्तिगत जीवन राम्रो होस् भनेर कामना गर्छौँ, उनी जे जस्तो भए पनि मैले पनि विगतमा मद्दत गरेँ हौँ। अब कुरा आउँ मूल म्याटरमा। जस्तो दर्शकहरूले विभिन्न खालको बेनिफिट अफ डाउट लिएको देखियो। एकाथरीले केसम्म सोच्न भ्याए भने उनी कलाकार हुन्, त्यसकारण कुनै सुटिङ रिपोर्ट त थिएन, त्यो सुटिङ रिपोर्टमा पनि जस्ताको तस्तै पो प्रसारण प्रकाशन गरे कि मिडियामा, किनभने यहाँ प्र्याङ्क भिडियो भनेर बनाइन्छ, के अरे सुरुमा यथार्थ जस्तो लाग्छ, लास्टमा प्र्याङ्क हुन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि वास्तवमा भन्ने हो भने यो अर्को शङ्का गर्ने आधार हिजो शिवरात्रिमा शिवका भक्तहरू शिवबुटी खाएर त्यसै रमाइरहेका हुन्छन्। अब म चाहिँ सुरुदेखि नै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, त्यसकारण मेरो त्यसको चासो भएन। अब हिजो नसाको तालमा कुनै गाँजा भाङ वा रक्सीको तालमा उनी सडकमा त थिएनन् भनेर शङ्का गर्ने पनि छन्। हिजोको लागि उनी त्यो अवस्थामा देखिन्, त्यसकारण भिडियो खिचेर उनी सडक फुटपाथमै आएको कुरा प्रकाशन प्रसारण गरियो अथवा मिडियामा हाइलाइट त गरिएन भनेर सोच्ने मान्छे पनि प्रशस्तै छन्। अर्का थरी भन्छन् होइन यो साँच्चै नै हो, सुम्निमा खालिङ अब घर न घाटकी भइन्, उनी बेवारिसे भइन्, उनको बिजोग भयो, उनको बिजोग हुनुको पछाडि म्याकुरी कारक
त्यो विषयमा चाहिँ स्थानीय केही महिलाहरूले केही अभियन्ताहरूलाई पनि भन्नुभएको रहेछ होइन, मैले नाम भन्न चाहिनँ, त्यहाँ धेरैजना हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भनेको भन्ने कुरा पनि आयो। अनि पछि गएर उहाँहरूले चाहिँ रेस्क्यु गरेर कतै प्रहरी र को रोबरमा कतै लगेर राखिएको भन्ने कुरा पनि आएको छ नि त।
होइन।
किनकि त्यो झुटो किन हुँदैन, हुन नसक्ला भन्ने नि पुण्य सर, त्यहाँ प्रहरीको पनि सहभागिता छ, किनभने प्रहरीको सहभागितामा उहाँलाई रेस्क्यु गरिएको छ।
यदि त्यो पोइन्ट टु बी नोटेड हो, प्रहरीकै सहभागिता र हामीलाई त थाहा भएन को हो वा आदि इत्यादि भनेर त्यहाँ प्रहरीले सोधेको अवस्थामा वास्तवमा उहाँलाई
त्यो भएर नै यता यता प्र्याङ्क नहुन सक्छ हो।
रेस्क्यु गरिएको हुनसक्छ र रेस्क्यु गर्ने अवस्था पनि देखिन्छ। यदि साँच्चै उनी नसामा थिइन् भने, उनी बेसुरा राग अलापिरहेकी थिइन्, उनलाई होस थिएन, उनी डिप्रेसनमा गएकी, उनको खाने बस्ने ठेगान छैन भने पहिला त उनलाई फुल रिकभरी चाहियो, स्वास्थ्य उपचार हुनुपर्यो, उनको शारीरिक र मानसिक स्वास्थ्य उपचार सख्त जरुरी छ। उनले जिउ र घिउ खान्छन्, त्यसकारण सुम्निमा खालिङप्रति कठैबाट भन्न मन लाग्यो। र म म्याकुरी भाइलाई भन्न चाहन्छु, तपाईँ एक जिम्मेवार कलाकार हो, जे भए पनि तपाईँको पत्नी हो, तपाईँले आर्थिक अधिकार स्थापित गरेर डिभोर्स गर्नुभयो या त्यत्तिकै तपाईँहरूको छुट्टा बिन्दी भयो, त्यो तपाईँहरू दुवैजनाले भन्नुभएको छैन कि अदालतलाई थाहा होला कि तपाईँहरूलाई थाहा होला, कमसेकम त्यो अवस्थामा पुगेकी तपाईँले पनि अर्को विवाह गर्नुभएको छैन, सकिन्छ उनलाई सुधार्न लानुहोस् होइन, मद्दत गर्नुहोस्, मानवता देखाउनुहोस्। हामी सबैले मानवता देखाइदिउँ, मद्दत गरौँ, किनभने त्यो उनको हालत
एकजनासँग छुट्टियो भन्दैमा, वैवाहिक सम्बन्ध टुट्यो भन्दैमा आफूले आफूलाई त्यो अवस्थासम्म ल्याउनु त्यो पनि उचित नहोला होइन,
होइन, त्यो ल्याउनु हुँदैन थियो।
अलिकति संयम भएर।
अनिकालमा बिउ जोगाउनुपर्छ, हुलमुलमा जिउ जोगाउनुपर्छ। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, मिलनपछि बिछोड हुन्छ, बिछोडपछि मिलन हुन्छ। र सम्भावित जीवनको लामो यात्रालाई ध्यानमा राखेर उनले त्यसरी हरेस खाने चरेस खाने काम गर्नु हुँदैन थियो। उनले आफूलाई सम्हाल्नु पर्थ्यो, जीवन लामो छ र कसैको नाममा त्यति धेरै फ्रस्ट्रेट पनि हुनु हुँदैन, किनभने हामी जन्मिँदा नि एक्लै हो, जाने पनि एक्लै हो।
जीवन लामो छ नि पुण्य सर।
यो फिलोसफी हो, Life philosophy.
हो।
यद्यपि यसको मतलब एकाङ्की जीवन बाँच्ने भने होइन, त्यो सामाजिक भएर बाँच्नुपर्छ। तपाईँको जीवन तब सार्थक हुन्छ जब तपाईँ अरूको निम्ति बाँच्नुहुन्छ। तपाईँ आफ्नो लागि त थोरै बाँच्नुहुन्छ, अलिकति आफ्नो फ्यामिलीको लागि बाँच्नुहुन्छ, आफ्नो पत्नीको लागि बाँच्नुहुन्छ, आफ्नो सन्तानको लागि बाँच्नुहुन्छ, सोसाइटीको लागि बाँच्नुहुन्छ, केही गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि जीवन लामो छ। दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। सायद फैज अहमद फैजले ठिकै भनेका छन्, यो प्रेमभन्दा पर पनि दुनियाँ छ, कर्म गर्नुपर्छ। त्यसकारण सुम्निमा खालिङ बहिनी तपाईँ बडो विक्षिप्त हुनुभएको अवस्था देखेँ। अब यसरी जाने हो भने तपाईँको जीवन दीर्घजीवी नहुन सक्छ, मेरो यो शङ्का हो। त्यसकारण पहिला आफ्नो स्वास्थ्य स्थिति ठिकठाक गर्नुहोस्, मानसिक र शारीरिक स्वास्थ्य लाभ गर्नुहोस्, त्यसपछि तपाईँले बाँकी जिन्दगी कसरी बाँच्ने it depend on yourself, तपाईँमा डिपेन्ड रहन्छ। र यहाँनिर जर्ज बर्नार्ड शाहले, एप्पल कार्ड लेखक जर्ज बर्नार्ड शाहले भने जस्तै जिन्दगीलाई एउटा अमूल्य निधिको रूपमा साँचेर राख्नुपर्छ। कपडा जसरी जति जतन गरिन्छ त्यो त्यति नै टिकाउ हुन्छ, त्यस्तै जीवन पनि कपडा जस्तै हो। तपाईँले जथाभावी सुत्दिने, जथाभावी खाइदिने, यो जिन्दगी विनाश गर्ने होइन।
टोइलेटमा लडेको दृश्य भएको भिडियो सार्वजनिक भएको छ।
बडो कारुणिक, एकदम कारुणिक छ। अब टोयलेट अगाडि लड्नु भनेको त्यो शुभ सङ्केत होइन। यसको मतलब उनी जिन्दगीदेखि के निराश छिन्, हार्दैछिन्, भाग्दैछिन्, थाक्दैछिन्। यसमा म्याकुरीले पनि अब छुट्टिए पनि केही आड भरोसा दिनु पर्थ्यो कि। हुन त त्यहाँ केही बहिनीहरूले रेस्क्यु गरेको देखियो होइन, त्यहाँ सर्वेला बहिनीहरू नामै लिउन त्यहाँ पुगेको देखियो।
होइन, यो कामको लागि त उहाँलाई राम्रो छ त, राम्रो गर्नु।
र धन्यवादै छ। यसमा कुनै कन्ट्रोभर्सी अरूले मचाउनु पर्दैन, खाँडो जगाउनु पर्दैन, किनभने राम्रो कामलाई राम्रो भन्नु। त्यो लोकेसन चाहिँ कुन रहेछ एक्ज्याक्ट
अलिकति मलाई पनि आइडिया भएन यो चाहिँ।
त्यो कुनै ठाउँ होला जहाँ प्रहरी पनि गएको छ र सुम्निमालाई अहिले रिहेबिलिटेसन सेन्टरमा लाने कि कहाँ लाने उनीहरूले तय गर्लान्, रेस्क्यु गर्लान्। रेस्क्यु गरेर मात्रै भएन, उनलाई कसले सम्हाल्ने? अब मलाई धेरै अगाडि सर्मिला बहिनीले भन्नुहुन्थ्यो, त्यतिखेर जुन उनीहरूको विवाद परिरहेको थियो, भनाइको मतलब सर्मिलाजी पनि रोँदै त्यहाँ आउनुभएको थियो पत्रकार सम्मेलनमा हो।
त्यही बेलामा हुनुहुन्थ्यो, हो सही कुरो।
त्यतिखेर उहाँले के भन्नुभएको थियो भने, दाई यो सुम्निमा खालिङको कोही छैन, अलिकति मद्दत गर्नुपर्छ है भन्नुभएको थियो। मैले हुन्छ बहिनी भनेको थिएँ। त्यसपछि के के भयो कसो भयो होइन, अब उनीहरू कहाँ गए, बिचमा गुमनाम बसिन् र आवश्यक पर्छ भने के भयो र फेरि मद्दत गरौँला नि उनलाई।
हस् पुण्य सर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
र धन्यवाद। र म्याकुरी र यो सुम्निमाको यो प्रेम जोडी, यो लैला मजनु, रोमियो जुलियट, हिर रान्झा जस्तो जोडी भलै अहिले टुक्रिएको छ र यसबाट उनलाई घनघोर आघात भएको छ। खास गरी म्याकुरीलाई भन्दा बढी सुम्निमालाई चोट परेको जस्तो देखिन्छ। अब अन्तर्देशीय अन्तर्जातीय खालिङ भन्नाले राई परिन् उनी, अब यिनी ब्राह्मण पुत्र परे होइन खतिवडा, अब यिनीहरूको सायद सन्तान छैन होला जस्तो
छैन छैन, यो पनि भनिदिनुहोस् तपाईँले आम दर्शक श्रोता जतिको अहिले पछिल्लो समय होइन वैवाहिक जीवन टुङ्गेको छ अदालतको माध्यमबाट नै होइन, जसरी कानुनी प्रक्रिया पुऱ्याएर र पनि कतिपय डिप्रेसनमा गएका भन्ने कुराहरू पनि आएको छ, यो हामीले देखिसक्यौँ, एउटा स्थापित यही केस भइसकेको छ होइन। त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले यो भनिदिनुहोस् कि उहाँहरूको दिमागलाई अलिकति कन्ट्रोल गर्न सक्नुहोस् र यो भिडियोबाट तपाईँको यो भिडियो उहाँहरूले हेर्नु भएको छ भने उहाँको मनलाई केही कन्ट्रोल गर्ने केही तपाईँको मुखारबिन्दुबाट केही बताइदिनुहोस्।
होइन। जिन्दगीको मेन स्ट्रिम हाँसो र खुसीलाई बनाउनुहोस्। तपाईँले कुनै पनि हालतमा आफ्नो खुसी नगुमाउनुहोस्। एक ठाउँमा ब्राड पिटले भन्छन् के, life is the quest of happiness, अर्थात् जिन्दगी भनेको खुसीहरूको खोजी हो क्या। तपाईँ जहाँ गएर खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, त्यहीँ जानुहोस्, सन्तुष्ट हुनुहोस्। तपाईँ खुसी र सुखी भइरहँदा अरूको खुसी उठ्नु भएन।
सम्बन्ध टुट्दैमा जीवन सिद्धिँदैन।
होइन, एउटा ढोका बन्द भयो भने अर्को ढोका पनि खुल्छ होइन। अब कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ भन्थे हाम्रो गाउँतिर। अथवा कोही नआए पनि के भयो त, तपाईँ एक्लै पनि बाँच्न सक्नुहुन्छ। र तपाईँ कसैमा डिपेन्ड भएर ए बाबा कसैको निम्ति मर्दिने, कसैको निम्ति बाँच्दिने भन्दा पनि तपाईँ आफ्नो खुट्टामा आफू दह्रो उभिनुहोस्, त्यसपछि अरूलाई हेर्नुहोस्, मद्दत गर्नुहोस्।
हस्, समय र संवादको लागि पुण्य Sir धन्यवाद।
Thank you so much.